पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
के गर्नु है, घरमा काम गर्ने मान्छे नराख्नाले पनि घरिघरि त अल्छी लागेको बेला दिक्क लाग्ने हो। घरको काम त आफै गरिहाल्छु नि भनेर कहीँ राखेन। यस्तै छ है। धेरै पुतली पनि कति मरेको हो,
रूपाली, के गरेको रूपाली?
यतिकै नाचिरहेको बढालिरहेको छु, के गरे भन्नु।
हुन त आज अब हाम्रो बिहे गर्ने हो, साइज चाहिँ अलिक ढिलो ढिलो रहेछ, त्यही भएर यसो सामानहरू जोडजाम पनि गर्दै हिँडेको। हेर न अब दौरा सुरुवाल
के ल्याएको नि, कसो मागेर ल्याएको,
मागेर ल्याएको होइन, अब झोलाभित्रै ल्याए पनि तिमीलाई देखाउनु परिहाल्छ। अनि किनेर ल्याएको पनि ल्याउनु चाहिँ किनेर ल्याएको यतिकोले हुन्छ नि होइन।
कस्तो बानी होला है। अब बेहुला बनेर आउने मान्छे पनि यसरी लुगा देखाउन आउँछ नि त, लाज नलाग्नु।
लु म नि आफ्नो हुनेवाला बुढीलाई सोध्नु परेन।
मलाई त त्यस्तो केही सोध्नु पर्दैन, अप्ठ्यारो पो लाग्छ हौ।
नाइ, म त आफ्नो बुढीलाई नसोधिकन केही गर्नै मन लाग्दैन नि त, म त त्यस्तो बेहोराको छु नि त। अनि
अनि दौरा सुरुवालै किन किन्नु पर्यो त, यत्तिकै पनि त बिहे गर्दा भइहाल्थ्यो।
हुन्थ्यो, त्यही पनि अब बिहे जस्तो कुरो एक जोडी नयाँ लुगा त लाउँ कि भन्ने खालको भयो नि त। राम्रो छैन हेर त, राम्रो छ, लाउँदा त बेहुलो जस्तै देखिन्छ नि।
अँ राम्रो छ, लाउँदा चाहिँ कस्तो देखिन्छ के थाहा।
अनि खोइ त, अनि तिमी एक्लै छौ, अनि बिहेको तयारी खै केही गरे जस्तो लागेन मैले त।
अब के गर्नु पर्यो त अनि, के बिहे गर्ने भनेर धुमधाम तडक भडकले गर्न लगाएको होइन मैले बिहे। म त त्यो देउरालीको ढुङ्गामा गएर ढुङ्गालाई साँची राखेर बिहे गरेर जाने हो। तडक भडक गरेर दुनियाँलाई खानिदिएर देखाएर बिहे गरेर नि के गर्नु? आखिर त्यहाँ सम्बन्धमा माया भएन भने, मनमुटाव भयो भने त के काम र? बरु यत्तिकै बिहे गर्यो भने माया भएदेखि मलाई पुग्छ।
हो नि, माया त म असाध्यै गर्छु नि तिमीलाई। अब आज बिहे गरेर लगेदेखि थाहा पाइहाल्छ नि खर्च गरेर।
त्यही त देखाउँला नि,
अनि कस्तो देखाउँ ल, यत्रो यत्रो महिना तिमी पछि पछि लाग्दा पनि चाल पाइनौ मैले कति माया गर्छु तिमीलाई भन्ने कुरा।
त्यही माया र केयर गर्नुहुन्छ भनेर त बिहे गर्न लगाएको नि।
माया
आफू यत्रै सबै सम्पत्ति छोडेर जान लागिरहेको
अब के त, छोरी मान्छेको जात, एकचोटि सम्पत्ति छोडेर घर छोडेर सबै कुरो छोडेर हिँड्नुपर्छ नि। अब त्यस्तै हो नि, अब कर्मै त्यस्तो त छोरी मान्छेको। अब के म घरै बसेर पनि अर्थ हुँदैन त, लाज मर्नु होइन।
बस्नु हुँदैन घर ज्वाइँ त, दुःख गरेर खानुपर्छ, दुःख गरेर खान सिक्नुपर्छ।
अन्त अनि
बुढी पाल्न सकिँदैन एउटा बुढी बिहे गरिसकेपछि।
त्यही त, अनि यसले हुन्छ नि दौरा सुरुवाल त।
हुन्छ, मलाई त थाहा छैन, म त पुरानो साडी लाएर बिहे गर्ने हो।
टोपी टोपी हेर त, टोपी राम्रो छ।
ए टोपी त झन् एकदम राम्रो छ, मलाई त यस्तै मनपर्छ तडक भडक भन्दा त।
अब यो है त्यही त, यस्तै मन पराउँछ भनेरै मैले पनि सादा जीवन उच्च विचार भन्ने सम्झेर सामान्य खालको बिहे गरौँ भनेर। अन्त अब पैसा वाहियात खर्च गरेर के गर्नु होइन, बरु त्यो यताको पैसा खर्च हुने मेरो पैसा खर्च हुने त यसो ब्याङ्कमा जम्मा गरियो भने 9 महिनापछि छोराछोरी जन्मिँदा बरु त्यसलाई लालन पोषणमा हुन्छ नि त होइन।
अनि किन खर्च गर्नु, बिहे बाहेर छोराछोरीको कुरा फेरि।
होइन, बिहे भएपछि त छोराछोरी भइहाल्छ नि खर्च गरेर।
अनि तपाईँको शाखा सन्तानहरू कहाँ गयो त अनि?
शाखा सन्तानहरू कोठामा छन्, बसिरहेका छन्, खाँदै बस्दै छन् नि, खाना कालाहरू के गर्नु, आरिसे छन्। अब वर्षको यो बिहे पनि नहोस् भन्ने चाहना राख्छन्, त्यही पनि फकाउँदैछु। अब यस्तो
अनि त्यस्तो घरमा चाहिँ म अनि कसरी तिनीहरूसँग मिलेर बस्नु नि?
चिन्ता नगर न, तिम्रो लागि म छु, मेरो लागि तिमी छौ। मैले तिमीलाई लिएर जाने हो, दुलै बनाएर मेरी बुढी बनाउने हो। ती घरका मान्छे के मतलब, जिन्दगी काट्ने हामीले, अरूसँग के मतलब, छु मतलब।
दुईजना मात्रै भएर हुन्छ? मतलब त हुँदैन, त्यही त नि त।
अनि भइगयो त, तिमीले मेरो अनुहार हेर, म तिम्रो अनुहार हेर्छु, जिन्दगीभर हेराहेर गरेर बाँचौँला, के भयो त होइन।
हुन्छ ल, अँ बढाल्दै थिएँ नि,
बढार्दै थियौ, ल ल अन्तिम बढाराई होला आजको तिम्रो। अब उता गएपछि त तिमीलाई लाउँदिनँ लाउँदिनँ, मै बढार्छु।
हेर्छु नि त।
ल ल अलि छिटो गएर रेडी हुनु है, म यसो छिटो गरेर आइहाल्छु। ल ल ल ल।
ल ल ल, कति रहर भएको होला यो मान्छेलाई बिहे गर्न पनि।
हेलो सेउपाखा मिस्यु, के छ हौ खबर अनि? ए ठिकै छ? ए अँ, यता के हुनु नि, भेनाको यही बिहेमा कुद्या कुदैछु कुद्या कुदैछु, अब ऊ बिहे नहुने जस्तो पनि कुरो भइरहेको छ। अँ खोइ के हुन्छ अब हेर्दै जाउँ न। अँ मिस्यु, ए भेना त ऊ बिहेको लागि भनेर दाउरा सुरुवाल किन्नु जानु भएको छ, कतिखेर आउँछ, बिहे चाहिँ हुने हो कि होइन के हो के हो, म त कुरै बुझिनँ मिस्यु। म त यहाँ यसो जाडोमा बसिरहेको छु, मेरो मिस्यु के गर्दैछ भन्। ए ल ऊ ठ्याक्कै कुरा गर्दा गर्दै आयो भेना पनि, छिटै त मर्दैन ऊ मेरो मिस्यु।
को बल्ल बिहे गर्न आँट्दैछु, कता मर्ने कुरा गर्छ मिस्यो?
लु अँ मिस्यु, लु लु ल
खै बोल्छु। हेलो दालबुढे, के छ खबर? के हुँदैछ मुलुकमा? त्यो भुँडी हल्लाउँदै गर्मीमा यता र उता हम्किँदै राम्रै पसिना पसिनै हुँदै कुदिरह होला होइन? हामी त यहाँ बसन्तपुरको चिसोमा अब तिम्रा मिज्यूले लाली गुराँसको ट्याक्क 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 हान्दै बसिरहेछ। बिहे अब बिहे गर्ने मैले हो, अरूले हुँदैन भनेर हुन्छ? कसरी हुँदैन? अब समाजमा राम्रो काम गर्ने मान्छेलाई आरिस जसले पनि गर्छ नि। ए यस्ता कुरा छोड, बधाई बधाई त दिनु परेको नि।
पर
ल ल ल ल ल, अलि हतार छ, यहाँ दौरा सुरुवाल किनेर ल्याएको छु 1550मा, बसन्तपुरमै पाउँदो रहेछ। यहाँ किनेर लिएको छु। अब यहाँ यसो दौरा सुरुवाल लाएर टक्क पर बजारमा गएर एउटा माला किनेर ल्याएर च्याट्ट लिएर गएर दुलै लिएर आउँदैछु। भोजमा के खाने हो? आएपछि त भोज दिन्छु नि त। होइन, अब सुँगुर भैँसी खसी जे जे मन लाग्छ खानु होइन।
हो
तिमीलाई त्यो मेरो पहिला गएकी बुढीको नम्बर तिमीसँग छ, कतै सम्पर्क हुन्छ भने सुनाइदिनु। ल यसको चेललाई त्यो पहिला गएकीलाई सुनाइदिनु, तँभन्दा राम्री स्वास्नी ल्याउन आँटेको छ अरे भनेर भोज पनि झ्याम्म कति थोक काटेर दिन्छ अरे भनेर खाना आउँछ भने आइज भनेर सुनाइदिनु। ल ल ल, ओके, बोल्नु छ केही?
ए हुन्छ हुन्छ।
ल बाई बाई, आएपछि कुरा गरौँ न। ल लु केटो, यो दौरा सुरुवाल किनेर ल्याएको छु, कताबाट के गरेर लाउने हो?
ए
लु त यहाँ लगाइदियो त, हुन्छ नि यतिले।
अनि अहिले नै हो र बिहे?
अब लारै जाने हो नि, के को लारै जाने? अब केटी मानेको बेला ठ्याक्क गरी पो हाल्ने त, के को यहाँ तनाव लिइरहने बेकारको।
लु तपाईँकै साइजको छ नि।
खै
ह्या तेरो माछेको भेना कहाँ खुट्टा छिराउने ठाउँमा टाउको छिराउँछ?
सुरुवाल पो रहेछ।
सुरुवाल त यहाँ
म त पहिल्यै खोल्नु पऱ्यो नि थियो त्यसो भने। कस्तो झन्डै लाउन नजानेपछि यही हो क्या, बानी नभएपछि नि। ऊ बेला पनि त्यसलाई त्यत्तिकै पहिला भगाएर ल्याएको, दोहोरो लाउन पाएन।
हो,
अब के गर्ने, बिचरा धोका दिए। कत्रो हो यो?
यो ठुलै हुन्छ हो।
हो राम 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 राम। आपा यसलाई यसो गर्ने
अँ झ्यामै बाँधिदिनु यहाँ कसेर फुस्केला नि फेरि उहाँ बेहुला भएर हिँड्दा हिँड्दा फेरि स्वात्तै यो तुना फुस्क्यो भने त बिजोक हुन्छ नि।
हो, बर्बाद हुन्छ नि, भागरै भाग हुन्छ नि।
लु यता सिरायो हात,
यो चाहिँ हातै छिराउने हो।
ओ यता पनि सिरायो।
ल सुल्टै भयो कि उल्टो भयो,
छ
के गर्नु अब। बाउ पुर्खाहरूले पहिला दौरा सुरुवाल लाउँथे ढपक्क परेर कति मजाले मिलाएर, अहिलेका पुस्ताले बिर्सी गए। अब त्यो बिर्सेपछि हामीले पनि लाउनु छोडियो।
बिर्स्यो नि।
अनि के गर्नु? अझ मलाई त त्यो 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 ढाकाको हुन्छ नि,
अँ ढाकाको यो त एकदम राम्रो हुन्छ नि।
त्यो लाउन मन थियो, भेटिनँ क्या।
कहाँ भेट्छ त यो, भेटे पनि महँगो पर्छ नि।
के गर्नु, अलिक मान्छेलाई देखाउनु पनि पर्दछ क्या।
पर्छ पर्छ। लु
भयो खै
यो कोट आहा, बेहुलै जस्तो देखियो क्या हो।
सुहायो? एउटा ऊ चाहिँ किन्नुपर्छ है, माला चाहिँ किन्नुपर्छ। अब के गर्नु,
यत्रो सेट किनेपछि एउटा टोपी चाहिँ किन्न सकिँदैन?
अब एक दिन लाउने टोपी केलाई किनिरहनु, पछि हुन्छ।
यत्तिकै बोकेर ल
यस्तो क्या, लुगा चाहिँ जस्तो सुकै लाए पनि मन चाहिँ सफा हुनुपर्छ क्या, कुरो बुझेन?
हो माने भेना।
अनि ती कहाँ छिन् सासु आमा?
ल आमा, ए खै रिसले हो कि केले हो, तिम्रो सास दाङ दाङ गनाइराखेको छ, नुन खाऊ।
जान्ने हुन्छ यस? घाँटी दुखेर यहाँ हिजो थोरै हिँड्यो, थोरै कुदियो, गलेर होला नि जान्ने नहुने रहेछ।
नुन खान्छेस्?
खान्न म त।
आमा लु होइन, अझ यहीँ पो बसिरहेको नि फेरि खर्च गरेर के हुँदैछ मुलुकमा?
कहाँ गइदिनु त, कहाँ कहाँ
म यहीँ दुला भएर अब लगभग आइसकेँ, एउटा माला लाउनु मात्रै बाँकी छ। होइन, लिन जानु पर्दैन दुलै?
जाँदिनँ म, दुला भएर दुलोभित्र पस। अब म त यहाँ त बस्दिनँ है, तिम्रो बिहेमा म बस्दै बस्दिनँ। भर्सके मैले भनेको चाहिँ मान, त्यो बिहे यो बिहे हुनै सक्दैन भनेको छु।
होइन, यी बुढी किन नि खोज्छ नि, यिनलाई उता भिरा लगाएर खदारिदिन्छु है तलतिर खोलातिर।
कसरी
लु भयो आमा, लु भयो, भयो।
गरिराख गरिराख।
ल
कति चाहिँ रिसाएको हुन्
ए आमै,
होइन, बुढाबुढी भएपछि न्यु खोज्छ, के जाति के भएपछि भिर खोज्छ भने जस्तो कति के गर्न खोजेको यो आमाले?
अर्काको मनको कुरा नबुझ्ने खुच्ची पर्यो तपाईँलाई।
सब फुर्किया छन् गाँठे, सब फुर्किया छन्, के चाहिँ गर्ने होला, बर्बाद भइगयो नि आमा।
के गर्नु, जति नै बिहे गर्दिनँ भनेर घुर्की लाएर फुर्ती लाएर बसे पनि आखिर बिहे गर्नै पर्दो रहेछ। पहिला पहिला बिहे भनेको कस्तो रिस उठ्थ्यो, अहिले त त्यो रातो साडी रातो चुरा देख्दा नि आफैलाई कस्तो लाज लाग्यो। झन् यो घुम्टो देख्दा त धन्न बाकसमा रहेछ भनेको यो पुरानो आमाको साडी होला। मलाई त त्यस्तो तडक बडक किन्न नि मन लाग्दैन, तैपनि अब यसो बेहुलीभन्दा लगाइहालौँ न भन्ने चाहिँ भयो। उसले पनि अब दौरा सुरुवाल किनेर ल्याएको रहेछ, चुरा चाहिँ लाउँदै गर्नु पर्यो। कति राम्रो देखिन्छु होला नि म यो साडी लाउँदा। टिका पनि ल्याएको थिएँ, रातो टिका। के गर्नु, जस्तै लाउँदिनँ भने पनि बेहुली हुँदाखेरि गहनाले सजिन चाहिँ मन लाग्ने रहेछ। धन्न आमाले मेरो लागि छोरीलाई चाहिन्छ भनेर राखिदिनु भएको रहेछ र ठिकै छ, अहिले काम लाग्यो नि त।
मेरो बसन्तपुरको चटपट हेर्नुहोस्, चटपटिया चटपटिया छ यहाँ, खाइहाल्नुहोस्।
ए नमस्कार, बसन्तपुरको चटपटे एकदम मिठो छ।
हवस् हजुर, नमस्कार नमस्कार। बसन्तपुरको चटपटी एकदम यो लालीगुराँस नगरपालिका।
लु त्यसो भए ड्यामे बनाइदिनु त 50 रुपियाँको, अमिलो रोकेर पिरो ठोकेर।
एकदम हवस् हवस्, अमिलो रोकेर पिरो ठोकेर बस त्यो भइहाल्छ एकदम।
अँ लु आहा, लु ल बनाइहाल्नु, भोक पनि लागिरहेको छ।
तपाईँलाई एकदम भोक लागिरहेछ त म बनाइहाल्छु एकदम। तपाईँलाई अच्छा से चटपटिया बन्छ यहाँ, वो भागलपुरको जस्तै एकदम बनिहाल्छ यहाँ चटपटिया। चटपटिया खानु ल आउनुहोस् बहिनीहरू पनि,
दाइ हामीलाई पनि चटपटी बनाइदिनु।
चटपटिया खानु आउनुहोस् त।
ए चटपटे
आज चटपट भोलि खटपट हुने गरी ल ल चटपटी खानु।
चटपटिया आज चटपटे खानुहोस्, भोलि त तपाईँको एकदम यहाँ आउने मन लागिहाल्छ।
चटपटे।
छेउछेउ टाँसिँदै झगड्दै म आइज कि
होइन, ए सासु, ए सासु आमा, के गरेको हो न यो चिसोमा तिमी कठाङ्ग्रेर यसरी मन परी बोलिरहेछौ कि के भएको छ यहाँ? मालिस त गरिदिइहाल्छु नि,
अरे यतै पो मुन्टे छन्।
कता मुन्टिनु त?
होइन होइन, के भएको तिमीहरू? जे जे गर, मलाई सोधा छोड यहाँ, यो चेपारे पार्नु पर्दैन।
त्यस्तो कहाँ हुन्छ हौ, त्यसो कहाँ हुन्छ? घरकी ठुली मान्छे अगाडि साँची नराखिकन मैले कसरी दुलाई भित्राउनु?
ए
तिमीलाई ठिक्कै पर्यो कि आमा? ठिक्कै पर्यो। मैले पहिला भने यी ज्वाइँ गतिला छैन।
चुप लाग,
यो त खालि
तँ गतिली छेस् नि, के गर्नु र?
रिसै मात्रै गर्छन्, रिसै मात्रै गर्छन्।
ए दुखिसक्यो।
अर्को हात ल्याउ खोइ।
होइन
लु लु दुलाई लिन हिँड, दुलाई लिन हिँड, लु दुलाई लिन हिँड त थप।
दुलाई लिन ए जानु
जानु परेन। लु उठ, लु लु उठ।
खै त खै लिन्छु, दुलाई लिनु हिँड्छु म। होइन बापा,
ए प्रिया, कसै गर्दा पनि फकिनन्, कसो गर्ने? तिमीले यसो फकाइदेऊ न भने कि
ए म फकाउँछु, म आफ्नो टाउकोमा आफै पन्चर हान्छु। जे भएको छ मलाई त रमाइलो भएको छ, मलाई त मजा भएको छ।
होइन। कस्ता चाहिँ मान्छे हुन्छन् हौ यसो दुःखमा पनि खुसी हुने।
ओ भेना के भयो, कुरो मिल्यो?
मेरो टाउको खाइसके, के को कुरो मिल्नु? बिहे नहोला जस्तो भइसक्यो। सासु आमा फिटिकै मान्दिनन् यार।
ए हो र?
ला हो, किन नाच?
नाच्या नि। कसले फोन गर्यो फेरि? ए मिस्युले फोन गरेछ।
लु हेर,
हेलो मिस्यु स्याउपाखा। अनि एउटा कुरा थाहा पाउनु भयो? के कुरा भन्नुहुन्छ मिस्यु पनि, भेनाको बिहे नहोला जस्तो पो भयो त। खोइ अब के हुन्छ, मिलो भने मिलो, मिलेन भने यतै सिद्धि माया झेक्ने भेनाको।
ए फोन काट, फोन काट। तिमीलाई रमाइलो भएको छ होइन, तिमीलाई रोइलो भएको छ, यहाँ आफूलाई यहाँ तनाव भइरहेछ।
म त सक्क परे, के गर्ने हो त भेना अब? अब सबै कुरा रेडी भइसकेपछि त्यो केटीको बिहे भएन भने त बिजोक हुन्छ त, के गर्ने होला अब? यसो बा मै पो गर्छु भनेर सल्लाह गर्न जाउँ कि क्या हो त्यो केटीसँग?
होइन, कस्ता चाहिँ कोखा दारा भएका मान्छे फेला परेछन् हौ मेरो सङ्गतमा त। कसैले पो साथ दिँदैनन् त, फेरि मुन्टिन्छ क्या र, उयोलाई त मारिहाल्छ।
कस्तो देखिन्छु होला यो घुम्टो हुँदा, कस्तो लाज लाग्यो आफैलाई। के होला नि यो बेहुली बन्ने भन्ने कुरा। पहिला पहिला बिहे गर्ने भन्ने सुन्दा नि कस्तो रिस उठ्थ्यो, अब अहिले आफैलाई कस्तो नक्कल पार्नु मन लाग्छ भने त। चुरा लाएर छन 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 बजाउन मन लाग्छ। साडी पनि हेर्नु पऱ्यो कस्तो देखिन्छ। आफूलाई कतिखेर लाउँ भइसक्यो, दोबाटे कहाँ गएको होला भनेर केही खबरै गर्दैन रेडी हुनु भनेर। जेसुकै होस् अब साडी साडी लाएर बस्छु। आफूलाई कस्तो हतार भइसक्यो राम्री हुनलाई। कहाँ गयो होला नि अहिलेसम्म खबरै गर्दैन मलाई।
होइन हौ आमा, खासमा तिमीले बिहा गर्न चाहिँ किन नमान्या भन्नु त त्यो केटीलाई? पहिला त खुबै मन पराउँथ्यौ त।
अब मैले मन पराएको कहाँ हो र? मन पराएको त तेरो ज्वाइँले हो नि त, उसलाई लाने हो नि त बुढी, मलाई लाने हो त बुढी।
पहिला चाहिँ पर्दैन त्यस्तो छुच्ची पर्दैन, भित्र्याउन गर्न पर्दैन, बिहा गर्न पर्दैन भन्दा चाहिँ तिमीले हामीलाई पनि एम गर्यो। अब अहिले जब बिहा गर्ने भनेपछि चाहिँ पर्दैन गर्दै छोड्यौँ, बिहा गर्नु दिउँ।
अब म चाहिँ दिन्थेँ पनि होला कि, मलाई चाहिँ भित्रैबाट अब चाहिँ हुँदैन भन्ने लागिरहेछ। किन भन्न?
किन?
हेर्न थुतुना, थुत्न हेर त, त्यो केटीको थुत्न हेर त।
पहिला चाहिँ त्यही थुतुना मन परायो, अनि अहिले चाहिँ हेर्न थुतुना।
अहिले क्वाक्कै दिन्छ, उत्तानो पारेर तल भिरबाट झार्नु नपरोस् नि, अलिक याद गर। मलाई मन परेर हो त भन्दैछु त, ज्वाइँले पो मन पराएको त भनेर।
जहिले भन्दा तिमीले मन पराएको जस्तो गरेको थियौ त पहिला चाहिँ,
ए बाबा, भौतारेर कुद्नुभन्दा ए गरी खाओस् न त, होस् न त, जोड दिउँ न त घरबार भन्ने मलाई पनि लागेको थियो। अहिले त मलाई सम्झिँदाखेरि आम्मामा यस्तो भएको छ नि, यस्तो भएको छ, तँलाई के थाहा, मेरो आत्माको व्यथा तँलाई के थाहा?
किन थाहा छैन?
त्यो मेरो नातिनी कति दुःख गरेर त्यत्रो बनाएको छु, आफ्नो स्वार्थको लागि आफ्नै खुन आफ्नै छोरी अपहरण गरेर उसको स्वार्थलाई ए बाबा म यसो गर्दैछु है आमा भनेको भए चित्त बुझ्दैन थियो।
लुकाएर लुकाएर गाँठे कम्तामा दुःख पाइने, हात खुट्टा जम्मै हिँड्नु उठ्नु बस्नु हक्नु यसरी हक्नु मुत्नु पनि भएको छैन हौ सम्झिँदाखेरि। अनि कसरी दिन्छु म? अनि तेरो बुद्धि के भएको? अहिले त त्यस्तरी थुत्न बजाउँछ त्यो केटीले, मलाई भोलि त्यसलाई भित्राइसकेपछि त मलाई त घरबाट निकाल्छै निकाल्छ नि त यिनीहरूले त। यिनीहरूको तेरो ज्वाइँको न्यात बुझिस् नि, देखिस् नि बिहोरा कस्तो भइसकेको छ अहिले नै। आफ्नै छोरी चाहिँ चोरेर आफ्नो स्वार्थ पुरा गर्नु भनेको सानो कुरा हो? अनि जानी जानी आफै माथि विष खनाउनु।
मलाई के थाहा
तँलाई के थाहा हुन्छ त गोबरको थासलाई? तर त्यो केटीको 1000 बैगुन भए पनि एउटा गुण चाहिँ लाएर गएकी छ के।
कस्तो गुण हो आमा फेरि?
तेरो नाम भ्यागुती राखिदियो, साह्रै सुहाउने के तँलाई।
झोक चलिराखेको बेला कि आमा सिरिरी भएर सिँढी चढेर आउँछ है मलाई। धेरै भ्यागुती भ्यागुती नभन नि, हुँदा हुँदा त्यो सुकेलेसम्म पनि भ्यागुती भ्यागुती भनिबस्छ।
अब नामै भ्यागुती त तेरो के भन्छ त? खोइ त्यो अर्को लिखी चाहिँ।
लिखी भन्नुहोस् कि सेता किर्ना भनुन् कि जेसुकै भनुन्, तर मलाई चाहिँ आनन्द भएको छ। आखिरी मलाई चाहिँ त्यो दोबाटे भेनाको बिहे त्यो रूपौलीसँग नहोस् भन्ने मेरो चाहना त्यही भइरहेछ।
यसलाई त म ढुङ्गै ढुङ्गाले हान्छु होला हौ। ओइ तँलाई ढुङ्गाले हान्छु म। तेरो त म।
ल भेना, आमै नि त चोट त लागेन नि, किन यसरी दौडिनु भएको हो? केमा लड्नु भयो?
नाटक गर्छ नखरमाउली, के पो लड्नु भएको? राम्रो खुट्टाले प्वाङ्ग हान्छ भने तिमीसँग पछि कुरा गर्छु।
कस्तो खालको निष्ठुरी मान्छे रहेछ हौ भन।
कस्तो लाज लाज पो लागेको। अब लगभग सबै रेडी भइसकेँ, त्यही एउटा मेकअप गर्नु त बाँकी छ नि। खै त तिमी रेडी भएर बस्दै गर, म छिट्टो घर गएर लुगा लाएर आउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म आइपुगेन भने। फोन गरौँ भने पनि फोन नम्बर पनि लिन बिर्सेछु। अहिलेसम्म आइन पुगेको होला। आफूलाई कस्तो हतार लागिसक्यो भने मान्छे देख्नलाई।
घुम्टो तिम्रो लौ हटाऊ।
लाज लाग्छ नहटाऊ। तँ यहाँ किन आएको? खै त तेरो दोबाटे भेना?
रूपमी, ए लगभग तिमी त अनि रेडी पो। कति राम्रो थियो, के कति राम्रो देखेको मेरो प्राण प्यारीलाई।
हो, साह्रै राम्रो देखिएको छ।
अझ मेकअप त गरेकै छैन।
आमा मेकअप गर्दा त झन् धपक्कै बोल्ने रहेछौ। ल म जन्ती लिएर आउँदै गर्दै थिएँ कि यो हतार हतार कुदेर आएँ क्या, त्यही भएर एकैचोटि हिँड्नुपर्छ क्या, बेहुलोभन्दा अगाडि हिँड्नु हुँदैन।
त्यही त नि, म यहाँ यसरी बसिरहेको थिएँ होइन, घुम्टो त उसले पो, म त तपाईँ भनेर मस्किँदै
हुन्छ हुन्छ।
अनि उहाँ अलिक लफडा परेको छैन?
गिरिरहेको त।
आमाले के भन्दै थियो?
के भनेको लफडा?
केही छैन, हामी जन्ती लिएर आउँछौँ है, तिमी रेडी हुँदै गर। लगभग अब आउने बेला भइसकिरहेको छ है।
अब तपाईँ रेडी भएर आइसक्नु भएछ, किन जन्ती चाहियो त?
के
लिएरै जानु न अब।
होइन नि बाबा, परिवार एक्लै भएर कहाँ हुन्छ, परिवार यत्र आएका छन्, सबैलाई लिएर आउनु परेन।
यो छ त। तपाईँको परिवार मलाई मन पर्दैन क्या तिनीहरू।
मन त मलाई पनि पर्दैन नि, तर के गर्नु त, बाध्यता छ क्या। रेडी हुँदै गर, आइहाल्छु। हिँड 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 हिँड।
खै रेडी हुँदै गर्नु, म जन्ती लिएर आउँछु भनेर त जानुभयो। अब म रेडी भएकै त थिएँ नि, त्यो चाहिँ अब मेकअप नगरेर के हुन्थ्यो र? कति बेर कुर्नु पर्ने होला क्या अझै?
अब तेरो बाउलाई बिहा नगरी नहुने, ए नगर न नगर भन्दैछु म, अझै पनि चाहिँ भनि नै रहेको छु।
अब कुकुरले नपाउने दुःख दिने भयो नि। म त केही छैन, डाँडामाथिको घाम, कहिले मर्छु कहिलेसम्म बाँच्छु केही थाहा छैन। अब दुःख पाउने भनेको त यही नाता नातिनीले त हो नि मेरो, के गर्नु र।
होइन, यी आमा चाहिँ यो नाबालिकासँग के के बोलिराखेको, नानीसँग के के हो बोल्ने तरिका कस्ती खालकी,
नानी त बालखा त भगवान् हुन्छ त, तँलाई के थाहा?
अनि के के बोलिरहनु पर्यो त अनि?
अब बुझ्छन् नि भोलि पर्सि भनेर नि।
अचम्मै हो आमा।
त भ्यागुतेलाई के थाहा ब्याउनु नच्याउनुको माया भन्ने थाहा छ?
आमा म भन्दैछु है, धेर भ्यागुती भ्यागुती नभन, ब्याउनु नच्याउनु नभन, जहिले यसै भन्छौ क्या मलाई नि। कुन दिन म पहिला गइदिन्छु नि फेरि।
जा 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 जा। बुढी कन्याको आमा त भन्दैन कसैले पनि।
अच्छा
ए के को आचा न साचा, कसले चाहिँ लान्छ त यस्तो अनुहार न दनुहारको भ्यागुतीलाई? पहिला जान्छु अरे, कति न फुर्ती लाउँदै रहेछ।
आमामामामामा, आफ्नै आमा भएर पनि छोरीलाई कसैले यस्तो भन्छ? आमै मलाई किन किन अस्तिदेखि सिरी भएर सिरी चढ्दैछ है।
तेरो सिरिरी चढोस् कि फिरिरी चढोस्, जन्मिँदै यस्तो भ्यागुती अनुहार लिएर जन्मेको छस् त, गएर हेर त एकचोटि ऐना।
आमै म भन्दैछु नि फेरि।
घुमाएर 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 मार्छु होला हौ तिमीहरूलाई त म। के गरे क्या तिमीहरूले मलाई किन यति साह्रो हैरान दिएको?
के गरे भन्छ। अनि आमाले बिहे नै हुँदैन भनेको थाहा छैन? अनि बिहे नै हुँदैन भनेपछि बिचरा केटीको बिजोग हुँदैन, त्यही बिजोग हुन्छ भनेर बरु मै पो बिहे गरौँ कि भनेर बिजोग त गर्नु भएन नि, कि के हो भेना?
उसको बिजोग होइन, मेरो बिजोग भएको। मेरो चाहिँ माया गर न, उसको त जेसुकै होस् नि, यहाँ मेरो चाहिँ कुरो मिलाऊ न। कस्तो खालको
हुन्छ नि त, अब तपाईँ नै बिहे गर्नुहुन्छ भने गर्नु नि त, तपाईँले नगर्ने हुँदा त अब मैले गर्नु परेन।
कति टाउको खाएको, बरु आमालाई गएर फकाएर जा त।
तेरिका यहाँ बस्दा यहाँ बस्दा के हो,
के गर्छौ?
म त सक्क परे आमा। अनि बेहुली त रेडी भइसक्यो त, के गर्ने अब?
के गर्ने? बिहे गर जा।
बिहे गर?
अँ
होइन त्यसो नभन्नु न आमा, जानुपर्छ, जन्ती जानु परेन।
जाँदिनँ म त,
ल
तिमीहरू जा, कसलाई चाहिएको छ तिनीहरूले गएर बिहे गरे हुन्छ।
के भन्छ भन्छ, यत्रो महिना दुःख गरेको त नि लास्टमा आएर किन नजानु?
तिमीहरू जा न त, यत्रो महिना दुःख गऱ्यौ त जाऊ।
हिँड्नु न आमा, त्यसो नभन्नु न। ओ भ्यागुती, आमालाई सम्झा।
अच्छा के भनिस् रे?
सम्झेन भनेको आमालाई खसे भ्यागुता।
अच्छा के भनिस् रे?
अब भन्दिनँ, भन्दिनँ हौ।
के भनिस् रे? के खोस्रे भ्याएको त अरे?
आमा के गरे?
सुके
म त सक्क परे।
सबैले भ्यागुती भनेको छ, भ्यागुती भनेको छ, आमा पनि भ्यागुती भनेको छ, अनि यसले पनि हेर्छ त हौ।
अब भयो त, चुप लाग्न अग्निकुण्ड चुप। तँ पनि कति जिस्काइराखेको तेरो आमालाई।
कसरी जिस्कायो? तपाईँलाई सम्झाउनु भनेको नि, अब नामै भ्यागुती हो त के भन्नु,
अच्छा दिउँ दिउँ फेरि
भन्दिनँ अबदेखि। लु आमा जाउँ न त,
होइन जाऊ तिमीहरू जाऊ, त भ्यागुतिर सुके जा, म जाँदिनँ।
योसँग जानु र कुटेरै मार्छु होला।
अँ जा,
या थिचेर झन्डै करङै।
हिँड भ्यागुती जाउँ भनेर जा।
जान्न के अरे?
केही पनि होइन। आमा साँच्चै नजाने?
अँ म त बन्दा जाँदिनँ,
हिँड्नु न हौ आमा।
जान्न भन्दैछु, फेरि मैले पनि दिनु पर्यो। जा
म त सक्क परे, कुटै खाएरै मर्छु होला।
तेरै भ्यागुतीलाई लिएर जा। जा।
हिँड्नु लु दिदी, भ्यागुती भनेको छुइनँ त दिदी, हिँड्नु न, जानुपर्छ के?
तिमी नजाने होइन त?
अह नजाने।
लु हिँड सुके।
ल गएको आमा।
यिनीहरूको नाम सुनेर पनि हाँस उठेर आउँछ मलाई त। के के हो के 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 भन्छ भन्छ, एउटाले यतातिर दिमाग खराब गरिराखेछ मलाई, यहाँ टेन्सन भइरहेछ, कसरी बस्छु होला त्यो घरमा म, यो यस्तो छुच्री आइमेलाई लगेर भने जस्तो लागेर मर्ने बेला भएको छ। त्यही माथि के के भन्छन् भन्छन्, घरिघरि हाँस उठ्छ, घरिघरि पिराले मर्नु जस्तो भइरहेछ। के गर्नु ल? छि हौ नानी, तँ चाहिँ के खान नपाएको जस्तो चप्पलै खान थालिस्?
किन फोन गरिरहेको हौ? रिस उठिरहेछ अनि? मलाई बोल्नै मन छैन। त्यस्तै त्यस्तै हो, के गर्नु त नि अब। त्यस्तै छ हौ, एकदम टेन्सन भइरहेछ मलाई त।
होइन, के भएका हौ तिमीहरू, के भएका?
ल म पछि कुरा गर्छु ल तँसँग।
समेट्न खोज्छु, भत्केका छन् भत्केका छन् भत्केका छन्।
ल
कति साह्रो चाहिँ होइन, यति साह्रो राम्रै खेदो गरेको हौ गर्न पनि मेरो।
के खेदो गरे हो होइन मैले चाहिँ तपाईँको भेना?
कस्तो आफ्नै मात्रै स्वार्थ भन्दा हेर्न छाडो छैन हौ यो दुनियाँमा मान्छेले। होइन, के हुँदैछ यो मुलुकमा?
के स्वार्थ हेरे हो आफ्नो चाहिँ फेरि?
आफ्नै स्वार्थ हेरेर त होला नि, त्यति मजाले सबैजना लु बिहे गरौँ है भनेर चट्ट बिहे गर्नलाई केटी खोज्दै आइयो। अहिले अब केटी मिल्दै गई, केटी पोजिटिभ हुँदै आई, बिहे गरौँ भन्दै चाहिँ एउटा उता ठुस्किन्छ, एउटा उता ठुस्किन्छ। कस्तो खालको मान्छे, के नपुग्यो तिमीहरूलाई?
ए त्यो दिदी पोजिटिभ भइसक्नु भयो?
ल हेर, पोजिटिभ अहिले हो त, उहिले भइसक्यो नि त, आज त बिहे होइन त नि उसको र मेरो। तिमीहरू यहाँ जन्ती हिँड न भन्दाखेरि ठुस्केर यहाँ बेपत्ता भयो र पो एक्लै कसरी जानु?
हो
यस्तै पारा हो भने म एक्लै गएर बिहे हानिदिन्छु नि फेरि।
होइन होइन, तपाईँको खुसी नि मेरो खुसी नि, म गइहाल्छु नि। के गर्नु पर्यो, कहाँ सहयोग गर्नु पर्यो भन्नु त?
म यसरी बोल न, कस्तो खालको मान्छे। रुपौली एक्लै रहेछिन्, अब त्यो मेकअप नगरेर अलिकति कसो कसो देखेकी छिन्, मेकअप गरेपछि झलल बल्छिन् अरे। त्यो बरु यसो तिमी जत्तिकै राम्री बनाइदेऊ न जाऊ त।
मेकअप गरिदिनु पर्यो मैले?
मेकअप गरिदेऊ, बेहुलीको यसो साथी पनि चाहिन्छ उसलाई पनि त यसो बेहुली निकाला भन्दाखेरि एउटा साथीले लिएर निक्लिनु पऱ्यो नि त। बिचरा ऊ त सिम्पल बिहा गर्ने यसो यसो ढुङ्गामा यसो साँची राखेर भन्दैछिन्, त्यही पनि मैले सक्ने त सहयोग गर्नु पऱ्यो नि त खर्च गरेर।
हो हुन्छ, गरिदिइहाल्छु नि त नि।
लु लु गइहाल है।
ल ल, अब के गर्नु, आफूले माया गरेको मान्छेले यति भनेपछि अब उसको मन पनि दुखाउनु भएन, गरिदिन्छु।
ए यता यता।
ए
होइन, अनि फेरि आमालाई यसो फकाइराख भनेर पठाएको, फेरि यता पो बाँधिएर हिँडिरहेछौ त के?
त्यही दिन जस्तै नचल्छ हौ, परेर मर्न आँटेको
कति पकाउनु? आमालाई भनेको त जाउँ भनेर मान्दै मान्दैन।
नमानेपछि के खोज्नु त?
अनि तिमीहरू चाहिँ कता हिँडेका त?
तपाईँहरूलाई नि खोज्दै आएको नि।
तिमीहरू चाहिँ मसँग आएका?
अनि जानु परेन त?
जन्ती जान आएका? ए लु ठिक छ।
अनि आमा आउनु मानेन, के गर्ने आमालाई?
अब आमालाई कति भाउ दिनु हो, एकछिनमा एउटा कुरो गर्छिन्, एकछिनमा अर्को कुरो गर्छिन्। उहाँ उनैले तिमीले दुःख पायो ज्वाइँ बिहे गर भनेर हैरान यति साह्रो खेपियो। मलाई बिहे गर्ने रहर थिएन, आमाकै कारणले हो।
हो
अब अहिले केटी मान्न थाली आमा रड्किन्छन्, छिनछिनमा रड्किरहन्छ। यी आमैको के चाहिँ गर्नु खर्च गरेर?
मलाई त झन् पटक्कै मनै परेको थिएन नि, अब के गर्नु होइन?
अब आमाको कुरो पनि सुनिदिने हो कि बा?
त्यो पनि ज्वाइँ हुन्
अब आमाको कुरो सुनिदिने भन्दा पनि आमैले यहाँ फेरि बिहे हुँदैछ भन्ने चाल पायो भने भेडा के बोलेर भड्काइदिन सक्छिन्। बरु तँ चाहिँ उतै उतै आमातिर गएर अल्मल्याउने काम गर्नु। जेठी सासू हिँड त लु, तिमी हिँड। यसो मलाई त एकजना दुईजना साथी चाहिन्छ नि त।
म चाहिँ नजानु नि।
आमालाई फकाउनु परेन, आमालाई त्यहाँ अल्मल्याएर राख्ने, हामी यता ठ्याप्प पारेर बिहे गरिसकेपछि त जेसुकै होस्। आ कतिजनालाई ढोग्नु हो। लु
के भन्छ भन्छ, म त सोको परे। मलाई पनि यसो हेर्नु मन लागेको थियो।
होइन, म चाहिँ फकाउनु जाउँ कि क्या हो आमैलाई?
परेको छैन, ऊ जान्छ।
ल गएँ भेना।
यहाँ एकजना छोरी मान्छे चाहिएन, यहाँ लोकन्ती बस्न लोकन्ती मान्छे पनि चाहिन्छ नि एकजना।
अनि के चाहिँ गर्नु नि ज्वाइँ, म चाहिँ गर।
लु हिँड न।
ला रामदाईको पो फोन आयो। यो दोबाटेले फसाउँछ के मलाई, होस उठाउँदिनँ, फेरि गर्नु भयो। उफ, फसाउने भयो दोबाटेले मलाई।
म त मेकअप गर्न पनि जान्दिनँ थिएँ, त्यत्तिकै बसिरहेको थिएँ। तँ पो आइछस् त अनि मेकअप गर्न।
भेनाले जानु भन्नुभयो नि त, अनि आएको नि अब।
कसले, दोबाटे भेनाले? ए उसैले भने।
अनि मेरो बुढीलाई राम्रै बनाइदिनु भनेपछि नबनाइदिनु त नि, आफ्नै दिदी।
अनि सुन न, तँलाई मैले दोबाटेसँग बिहे गर्न लाग्दाखेरि जलन त भएको छैन नि?
हजुर ओफ, के भन्नुभएको फेरि त्यस्तो जलन भएको भए म यसरी मेकअप गर्न आउँथेँ त नि, किन जल्नु हौ म चाहिँ फेरि?
त्यही त, अब मैले पनि छड्के छड्के पाराले बुझेकै हो। हेर, तँलाई दोबाटेले माया गर्दैन थियो, मन पराउँदैन थियो। अनि अब तिमीहरू दुईजनाको माया भएको भए, तिमीहरू दुईजना एकअर्कालाई माया गरेको भए त म आफै छोडिदिइहाल्थेँ नि। म त सर्लक्कै आफ्नो बाटो लाएर बस्थेँ, तिमीहरूको बिचमा आउँदै आउँदिनँ थिएँ।
होइन होइन, मैले मन पराएकै छैन, त्यस्तो होइन।
अँ, त्यही भएर नि मैले बिहे गर्न लागेको। अब के त पनि अनि यति राम्री छँदैछेस्, के राम्रै पछि लगाइरहेको त नि त्यो दोबाटेसँग भने जस्तो केटा पाइहाल्छस् नि।
छैन हौ दिदी, पछि लागेको पाइन्छ नि केटा, किन नपाउनु?
ल ल, राम्रो, धेरै गोरी नबनाइदिए है,
ठिकै छ यतिको।
आफू काली छु अनि के गर्नु गोरो बनाएर।
ठिक छ ठिक छ, यतिको राम्री बनाइदिनु परेन त।
फेरि तेरो दोबाटे भेना तर्सेला नि।
तर्सिँदैनन्। अब दोबाटे गाउँपालिकामा देखाउँदाखेरि यति राम्री बुढी देखाउनु परेन त, भेनाको पनि त इज्जत हो।
आमा,
के भयो?
मलाई पनि भेनाको बिहेमा खासै जानु मन लागेन।
राम्रो गरिस्, मन लागेन भने ठिकै हो।
आमा पनि नगएको, म के गइराख्नु भनेर म त फर्केर पो आएँ यत्रै सिधी।
त्यही थियो है, ठिकै छ।
के गइराख्नु,
अब के गर्नु त, यस्तै त हो नि। अनि बिहे गर्नु थाले उनीहरू चाहिँ?
गयो भेना र ऊ हाम्रो भ्यागुती गएको छ, अनि गर्दै होला।
ल ल, ए अँ, गरौँ नै गरौँ। आ मलाई त खाँचो पनि छैन।
अँ आमा, मलाई पनि के को खाँचो।
कति राम्रो देखेको।
बेहुला कतिखेर आइपुग्छ नानी?
खै बिहानैदेखि तयार हुँदै हुन्थ्यो, आउँदै हुनुहुन्छ होला नि।
बाटो टाढो हो, जे भए नि बेहुली खुसी छ, हामीलाई पनि रमाइलो छ है नानी।
होइन, बेहुला बेहुलीले डाडु पनि चाट्यो कि क्या हो, पानी पो पर्न लाग्यो त।
होइन होला हौ नानी, यो लेखाको ठाउँमा यस्तै हो कि बेहुला बेहुलीले अफसोस नलाउन नराम्रो लाग्छ नानी।
ओहो राम दाइ नमस्कार।
नमस्कार।
हेर्नु नि त्यो दोबाटेले मरिगए ज्यानज्याला फोनै उठाउँदैन भने कस्तो अप्ठ्यारामा पार्यो दाइ मलाई।
दोबाटे दोबाटे भइहाल्यो नि, तपाईँले फोन किन उठाउनु?
ला हो र दाइ फोन गर्नुभएको थियो? ए हो त रहेछ, सरी दाइ फोन आएको थाहा नै पाइनँ।
हेर्नुहोस् दिलीपजी, पैसा तपाईँलाई दिएको, दोबाटे सबै जान्दिनँ, पैसा तपाईँले दिनु।
ल ठिक छ दाइ, त्यो दोबाटेले त्यति पैसाको लागि गु खान्छ भने खाओस्, तपाईँको पैसा मै तिरिदिन्छु, तर त्यो दोबाटेसँग लास्ट फोनमा कुरा गर्छु।
अझै फाइनल गरेर मैले पैसा जुन ठाउँमा दिएको, तपाईँको हात तल मेरो हात माथि पारेर दिएको थिएँ, त्यसरी नै तपाईँको हात माथि परोस्। ल अहिले म गएँ।
यो दोबाटेको मैले कुन जन्मको ऋण खाएको रहेछु क्या, कस्तो अप्ठ्यारा पार्यो। फोन त उठान मैले तँलाई जानेको छु, लाग्दैन फोन, फेरि गर्नु लाग्दैन त, यो फोन नउठान तँलाई मैले जानेको छु।
झन पुल्टु झन पुल्टु झै गर्ने बाजा, झन पुल्टु झन पुल्टु झै गर्ने बाजा। अब के गर्नु, बेहुलो पनि आफै, नाच्ने पनि आफै, गाउने पनि आफै।
पानी पर्ला जस्तो छ भेना।
पानी परे
अब बिहे चाहिँ अब पानीमै
पानीमा गए पनि घाममा गए पनि बिहे त गर्ने हो त।
गर्ने हो।
निकै बेर भयो के अल्मलिनु भएको। म पनि यसो साथी सङ्गी लिएर आउनु घरको जङ्गलमा
छिटो पानी आउन आँटिसक्यो, छिटो गरौँ।
हो।
बिहे सकौँ न पहिला, बिहे चाहिँ सकौँ।
अन्त अनि
त्यसो अब के गर्नुपर्छ, म त केही जान्दिनँ।
ल अलिकति यहाँ टिका लगाइदिनु पर्छ।
टिका लगाइदिनु।
होइन, मैले लगाइदिने।
ए हजुरले लगाइदिनु। ए हजुर होइन, अलि यता लोकल अलि छेउमा
भेनाको यो माला उडाउन आँट्यो।
उडाउनु समाउ है।
ल केटाले पनि केटीलाई लगाइदिनु।
ए लगाइदिइहाल्ने।
लगाइहाल्ने लगाइहाल्ने।
ल अब के भन्नु र, ए
जयन्ती मङ्गलाका ए होइन क्यारे नि।
जे भए पनि अब मैले यत्रो माया गरेको मान्छे मैले पाएँ होइन, अब म धेरै खुसी छु। सबैजना खुसी हुनुहुन्छ नि?
सबैजना खुसी छौँ।
ल हाम्रो जिन्दगी सुख शान्ति होस् होइन त आमा, त्यही हो नि त।
सुख शान्ति राख्नु पर्ला।
अब के
अब यो माला लगाइदिन्छु, अनि त्यो माला चाहिँ तपाईँले मलाई लगाइदिने।
ए हो र, लु ताली बजाएर खै त
ताली बजाउनु, ताली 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 ताली,
यता आउन
ल ताली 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 ताली, ल बिहे भयो।
ताली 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 ताली।
कस्तो अनि है माला नि सेम सेम पो भएछ हाम्रो।
हो? अनि अब केही गर्नु पर्दैन।
आमाले पर्सिने रे।
ए लु लु
लु जय जय होस्, राम्रो सन्तोष रिस्ता होस्, मेरो छोरी धेरै बाँच्नुहोस्।
बास त ल ल ल,
हाम्रो ओ बहिनीले हेला दिन पाउँदैन नि फेरि।
क्या हेला त गर्दै गर्दिनँ नि
अनि मन पराएर लगेको छ, पछि हेला दिनु पाउँदैन नि।
मन त यति पराएको छु कि के भन्नु र कुरै नगरौँ। अनि खोइ सिन्दुर कता लगाइदिउँ न त, अब के बाँकी रह्यो र?
सुन्नुभयो होला नि।
बधाई छ भेना, बधाई छ। हाम्रो बिहे सम्पूर्ण भयो। पानीले पनि
ए अब सक्यो होइन? ए सुके, ए सुके, ए यहाँ बिहा सिया सकिसक्यो, यहाँ बेहुली बोक्न छिटो आइज,
आमालाई त्यतै छोड्दै
बिहे त सकेछ त, बेहुली बोक्नु पर्ने भयो। लु म चाहिँ लागेँ।
यो त के खालको मान्छे रहेछ अहिले, म त मन लागेन खासै भनेर यसो यहाँ मलाई के गर्दैछ भनेर विचार गर्नु पो आएको रहेछ क्या। हुन त अब ज्वाइँको पनि नराम्रो त कहाँ मैले चिताएको हो र, घरबार जोडोस् गरोस् खाओस् नै भनेको नि, तर के गर्नु, यसो उसकी स्वास्नी चाहिँ हेर भने भरेदेखि यहाँ साइड लाग्नु पर्ला कि जस्तो छ। लडेर भए पनि खाने हो दुई चार दिन, सकिन सकिन भने देखा जाला नि, जिउनी छँदैछ, वृद्ध भत्ता छँदैछ, मस्त छाती फुकाएर खाएर बस्छु नि यत्राको।
लानु पो पर्छ त, जानु पर्छ।
बेहुलाले बेहुली लगेर गएपछि म चाहिँ के गर्नु यहाँ बस्नु, जान्छु म पनि उतै। लु बाउको बिहे हेर्नु पर्छ है नानी, जाउँ है जाउँ।
जान पुल्टुङ न पुल्टुङ झल्टुङ, ए जान पुल्टुङ न पुल्टुङ झल्टुङ।
म हिँड्छु के, मलाई अप्ठ्यारो।
ए हिँड्ने कुरा नगर न, हिँड्ने कुरा नगर। अब त म आजदेखि तिम्रो त यो खुट्टा भुइँमा पर्न पनि दिन्न नि, बोकेको बोके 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 लाने हो।
अनि त्यही त सधैँभरि साध्य लाग्छ कि क्या हो।
म पुर्याउँछु। जान पुल्टुङ न पुल्टुङ,
बिचरा यो चुर्मुसेलाई गाह्रो होला नि त नि। अनि
गाह्रो भयो यसलाई हुन्छ नि, मलाई हुँदैन, टेन्सन नलिनु, म गल्दिनँ त।
लु लु छिटो, धेर भयो।
जान पुल्टुङ न पुल्टुङ झल्टुङ, जान पुल्टुङ न पुल्टुङ झल्टुङ।
लाग्यो लाग्यो, फोन त लाग्यो, उठाउने पो हो कि होइन?
ननाच्न हौ।
कसको फोन आयो? हेलो,
होइन दोबाटेजी, पैसा खाएपछि तिर्न पर्छ भन्ने थाहा छैन?
होइन यार, कति साह्रो खेदो गरे तिम्रो विचार खराब भएको छ भने। होइन के हुँदैछ मुलुकमा, यतिको मान्छेलाई विश्वास नगर्ने साथीहरू पनि किन जापान गइरह होला खर्च गरेर। यहाँ सुन्नुहोस् दिलीप सर, अब आज मेरो भर्खर यहाँ बिहे गरेर बेहुली बोकेर लिएर जाँदैछु घर। भरे बेलुका सुहागरात मनाउनुको सट्टा बुढीको त्यो काना भएको टप खोलेर सुनारा गाउँमा गएर बेचेर तेरा पैसा म भोलि बिहानै ब्याजसहित पठाइदिन्छु। के सोचेको छस् त्यो बाटोलाई?
बुढीको टप बेच्नुहोस् कि आफै बेचिनुहोस् त्यो मलाई मतलबको कुरो भएन। यहाँ पैसा खुर्क्कन तिर्नुहोस्, अरू कुरो मलाई थाहा छैन।
ओइ मलाई तल झार त, तल झार, बिस्तार झार है। के अरे के अरे, सुन बेच्ने रे? आफूले यत्रो यति ढिको ल्याइदिनु त कहाँ हो कहाँ, यत्रो बिहे हुँदाखेरि पनि उल्टै मेरो माइतीले दिएको, मेरो आमाले राखिदिएको मेरो सुन बेचेर साथीलाई ऋण तिर्ने, तिम्रो यत्रो हिम्मत?
होइन मर्यो कि क्या हो?
आखिरी सम्बन्ध त अर्कैसँग गाँसिहाल्नुभयो, त्यही पनि म खुसी छु। तर जीवनमा कुनै दिन तपाईँलाई दुःख पर्यो भने मलाई सम्झिनु होला। उखानै छ नि, आफूलाई रोजेको होइन, आफूलाई रोज्नेसँग बिहे गर्नु भनेर।